साथीहरू, आज तपाईलाई टर्म इन्स्योरेन्स र एन्डोमेन्ट इन्स्योरेन्सको बारेमा विस्तृत जानकारी दिनेछु। नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छन् नि, हरेक जीवन बीमा कम्पनीहरूमा टर्म इन्स्योरेन्स र एन्डोमेन्ट इन्स्योरेन्स पनि हुने गर्छ। तर टर्म इन्स्योरेन्स र एन्डोमेन्ट इन्स्योरेन्सको नियम र सेवा सुविधा फरक फरक हुने गर्छ। सर्वप्रथम तपाईलाई टर्म इन्स्योरेन्सको बारेमा जानकारी दिनेछु। टर्म इन्स्योरेन्स अन्तर्गत जीवन बीमा गराउनुको लागि मानिसको न्यूनतम उमेर 18 वर्ष पुगेको हुनै पर्छ। 18 वर्ष या 18 वर्ष भन्दा माथि जसको उमेर छ त्यही मानिसले मात्र टर्म इन्स्योरेन्स अन्तर्गत आफ्नो जीवन बीमा गराउनु पाइयो। टर्म इन्स्योरेन्स अन्तर्गत नो मेच्युरिटी अमाउन्ट, मेच्युरिटी अमाउन्टको सेवा सुविधा छैन। टर्म इन्स्योरेन्स अन्तर्गत मानिसको उमेर अनुसार बीमा कम्पनीले प्रिमियम रकम लिने गर्छ। यदि उमेर कम छ भने प्रिमियम रकम कम लाग्छ र बीमा अवधि लामो पाइन्छ, बढी बीमा अवधि पाइन्छ। तर यदि उमेर बढी छ भने त टर्म इन्स्योरेन्समा पनि प्रिमियम रकम बढी लाग्छ तर बीमा अवधि सानो पाइन्छ। र टर्म इन्स्योरेन्स अन्तर्गत तपाईले 25 वर्ष, 30 वर्ष, 35 वर्ष या 40 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ त टर्म इन्स्योरेन्स अन्तर्गत बीमा कम्पनीले रिस्क कभरको मात्रै सेवा सुविधा दिन्छ, मेच्युरिटी अमाउन्ट दिँदैन। तपाईले 35 वर्ष अवधि लिएर बीमा गराउनु भयो र हरेक वर्ष वर्ष तपाई प्रिमियम रकम तिर्नुहुन्छ। जब बीमा अवधि मेच्योर हुन्छ, 35 वर्ष पुरा हुन्छ, त त्यो बेला तपाई यो आशमा कदापि नबस्नुहोला कि 35 वर्ष पुरा भएपछि बीमा कम्पनीले मलाई केही रकम देला कि मै जान्छ। एक रुपियाँ पनि टर्म इन्स्योरेन्स अन्तर्गत कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। त्यसपश्चात टर्म इन्स्योरेन्स अन्तर्गत नो लोन, लोनको सेवा सुविधा छैन। तपाई जति वर्ष प्रिमियम रकम तिर्नुहोस् तर लोन पाउनेवाला छैन। नो सरेन्डर, सरेन्डर पनि गर्ने पाउनुहुन्न। तपाईले 5 वर्षसम्म, 7-8 वर्षसम्म, 10 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुभयो र पछि तपाई चाहनुहुन्छ म आफ्नो बीमालाई सरेन्डर गराउँछु, बीमालाई बन्द गराउँछु, गराउनुहोस्। तपाई प्रिमियम रकमै नतिर्नुहोस् न, बीमा स्वतः बन्द भइहाल्छ। किनकि टर्म इन्स्योरेन्स अन्तर्गत सरेन्डरको सेवा सुविधै छैन। तपाई यो आशमा कदापि नरहनुहोला कि 5 वर्ष पश्चात या 6-7 वर्ष पश्चात जब म बीमालाई बन्द गराउँछु, बीमा कम्पनीले बीमा बन्द गराए बापत मलाई केही रकम देला कि दिँदैन, एक रुपियाँ पनि दिँदैन साथीहरू। टर्म इन्स्योरेन्स अन्तर्गत नो बोनस, बोनसको त कुरै नगर्नु। टर्म इन्स्योरेन्स अन्तर्गत बोनस पनि पाउँदैन। यदि तपाईले टर्म इन्स्योरेन्स अन्तर्गत बीमा गराउनु भएको छ भने त रिस्क कभर मात्रै हुन्छ। अर्थात् टर्म इन्स्योरेन्स अन्तर्गत बीमा अवधिभित्र बीमितको मृत्यु भएमा बल्ल बीमा कम्पनीले मृत्यु दाबी रकम परिवारलाई दिनेछ, हकवालालाई दिनेछ मृत्यु भएमा। र टर्म इन्स्योरेन्स अन्तर्गत एक्सिडेन्टल इन्स्योरेन्सको पनि सुविधा तपाईँ पाउनुहुन्छ। एक्सिडेन्टल इन्स्योरेन्स टर्म इन्स्योरेन्स अन्तर्गत, टर्म इन्स्योरेन्स अन्तर्गत यदि काल गतिले मृत्यु भएमा या उपचारको क्रममा मृत्यु भएमा त्यो कन्डिसनमा बीमा कम्पनीले तपाईले जतिको जीवन बीमा गराउनु भएको छ त्यो सम्पूर्ण बीमाङ्क रकम बीमा कम्पनीले तपाईको परिवारलाई दिन्छ। बीमाङ्क रकम मात्रै दिन्छ, बोनस दिँदैन। तर यदि मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा बीमाङ्क रकम प्लस दुर्घटना रकम तपाईको परिवारले प्राप्त गर्नेछ। त अहिले फिलहाल नेपालमा 1 लाखदेखि 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा छ र कुनै कुनै जीवन बीमा कम्पनीले 1 करोडसम्मको दुर्घटना बीमाको सुविधा दिने गर्छ कुनै कुनै जीवन बीमा कम्पनीले। त प्राय धेरै जसो बीमा कम्पनीले 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिनुहुन्छ। यदि टर्म इन्स्योरेन्स अन्तर्गत तपाईले 50 लाखको बीमा गराउनु भएको छ भने त 50 लाख जीवन बीमा सँगसँगै तपाईको 50 लाखको दुर्घटना बीमाको सुविधा पनि हुन्छ। टर्म इन्स्योरेन्स अन्तर्गत यदि दुर्घटनावश मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले 50 लाख बीमाङ्क रकम प्लस 50 लाख दुर्घटना रकम 1 करोड मात्रै पाउनेछ, त्योभन्दा बढी 1 रुपियाँ पनि पाउने छैन। त टर्म इन्स्योरेन्स अन्तर्गत रिस्क कभर मात्रै हुन्छ। टर्म इन्स्योरेन्स अन्तर्गत अन्य प्लान भन्दा पनि यसमा प्रिमियम रकम अलिकति कम लाग्छ। त कुरा बुझ्नुभयो टर्म इन्स्योरेन्सको बारेमा। 18 वर्ष उमेर कम्प्लिट हुनुपर्छ बल्ल टर्म इन्स्योरेन्स गराउनु पाइयो। नो मेच्युरिटी अमाउन्ट, 1 रुपियाँ पनि पाउने छैन maturity amount. No loan, no surrender, no bonus के पनि पाउने छैन। र एक्सिडेन्टली बेनिफिट टर्म इन्स्योरेन्स अन्तर्गत तपाईँ अवश्य पाउनुहुन्छ। अब तपाईलाई इन्डोमेन्ट इन्स्योरेन्सको बारेमा जानकारी दिनेछु। साथीहरू, अब तपाईलाई एन्डोमेन्ट इन्स्योरेन्सको बारेमा विस्तृत जानकारी दिनेछु। एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत साना साना बालबालिकाको बच्चाहरूको पनि जीवन बीमा हुन्छ। तर जुन बच्चाको उमेर जन्म लिएको 90 दिन पुरा भइसकेका छन् ती बच्चाहरूको मात्र बीमा हुने गर्छ, यदि 90 दिन कम्प्लिट भइसकेका छन् भने तब। एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत बालबालिकाको बच्चाको पनि बीमा हुन्छ र टर्म इन्स्योरेन्स अन्तर्गत त्यही मानिसको बीमा हुन्छ जुन मानिसको उमेर 18 वर्ष पुरा भइसकेका छन्। 18 वर्षभन्दा मुनिका कुनै पनि मानिसको टर्म इन्स्योरेन्स अन्तर्गत बीमा नहुँदो रहेछ। र त्यस पश्चात एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत मेच्युरिटीको सेवा सुविधा छ। जब बीमा अवधि पुरा हुन्छ नि त त्यो बेला बीमितले बीमा कम्पनीबाट एक मुष्ट मेच्युरिटी अमाउन्ट पाउने व्यवस्था एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत पाउनुहुन्छ। तर टर्म इन्स्योरेन्स अन्तर्गत यदि बीमितलाई केही पनि भएन, बीमा अवधि पुरा भइहाल्यो, त त्यो अवस्थामा टर्म इन्स्योरेन्स अन्तर्गत कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि मेच्युरिटी अमाउन्ट दिँदैन। तर एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत बीमा गराउनुहुन्छ भने मेच्युरिटीको सुविधा पाउनुहुन्छ। एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ, तर यसमा कन्डिसन छ। लोन र सरेन्डरको सेवा सुविधा तोही बीमितले पाउनुहुन्छ जुन बीमितले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा जम्मा गरिसक्नु भएको छ। तपाईले त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ या अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ या वार्षिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ, त 3 वर्षको प्रिमियम यदि तपाईले बीमा कम्पनीमा तिरिसक्नु भएको छ र जीवन बीमा गरेको 3 वर्ष कम्प्लिट भइसकेका छन् भने त बल्ल तपाई चाहेको अवस्थामा बीमा कम्पनीबाट लोन पनि लिन सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ। त यो सुविधा एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत बीमा कम्पनीले दिने गर्छ। बोनस, एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत बीमा कम्पनीहरूले बोनस पनि दिने गर्छ, तर टर्म इन्स्योरेन्स अन्तर्गत कुनै प्रकारको बोनस हुँदैन। तर एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत बीमा कम्पनीहरूले बोनस दिन्छ। त बोनस कति दिन्छ यो जीवन बीमाको प्लानमाथि भर पर्छ। तपाईले कुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ, कति वर्षे अवधि लिएर बीमा गराउनु भएको छ, त जीवन बीमाको प्लान र जीवन बीमाको अवधि माथि बीमा कम्पनीहरूले बोनस दिने गर्छ। जे होस्, एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत कमसेकम बीमा कम्पनीहरूले बोनस दिन्छ र त्यसपश्चात एक्सिडेन्टल इन्स्योरेन्सको पनि सुविधा पाउनुहुन्छ, दुर्घटना बीमाको पनि सुविधा पाउनुहुन्छ एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत। टर्म इन्स्योरेन्स अन्तर्गत पनि दुर्घटना बीमाको सुविधा छ र एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत पनि दुर्घटना बीमाको सुविधा छ। तपाई जतिको बीमा गराउनुहुन्छ नि त बीमाङ्क बराबरको दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिने गर्छ। प्राय नेपालमा धेरैजसो बीमा कम्पनीहरूले 1 लाखदेखि 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिने गर्छ। तर कुनै कुनै जीवन बीमा कम्पनीले 1 करोडसम्मको पनि दुर्घटना बीमाको सुविधा दिने गर्छ। जुन जीवन बीमा कम्पनीमा 50 लाखसम्मको मात्रै दुर्घटना बीमाको सुविधा छ, यदि त्यो जीवन बीमा कम्पनीमा कसैले 1 करोडको जीवन बीमा गराउनुहुन्छ भने त त्यो बीमितले 50 लाख भन्दा बढीको दुर्घटना बीमाको सुविधा पाउनुहुन्न। तर जुन जीवन बीमा कम्पनीले 1 करोडसम्मको दुर्घटना बीमाको सुविधा दिनुहुन्छ भने अब त्यो जीवन बीमा कम्पनीमा कसैले 1 करोडको जीवन बीमा गराउनुहुन्छ भने त उहाँको 1 करोड जीवन बीमा सँगसँगै 1 करोडको दुर्घटना बीमाको सुविधा पनि पाउनुहुन्छ। त त्यसकारण जीवन बीमा गराउनु अगाडि यदि तपाई ठुलो जीवन बीमा गराइराख्नु भएको छ भने त कुन जीवन बीमा कम्पनीले सबभन्दा बढी दुर्घटना बीमाको सुविधा दिन्छ यो पनि जानकारी राख्नुहोला। त आज यो भिडियोको माध्यमबाट तपाईलाई जानकारी प्राप्त भइसक्यो एन्डोमेन्ट प्लान अन्तर्गत बालबालिकाको बीमा हुन्छ जसको उमेर 90 दिन कम्प्लिट भइसकेका छन्, जन्म लिएको 90 दिन पुरा भइसकेका छन्। त 90 दिन पुरा भइसकेका कुनै पनि बच्चाको तपाई बीमा गर्नु सक्नुहुन्छ। मेच्युरिटी अमाउन्टको सुविधा छ एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत। लोन र सरेन्डरको पनि सेवा सुविधा छ, बोनसको पनि सेवा सुविधा छ। तर साथीहरू एउटा कन्डिसन छ। एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत कतिपय प्लानहरू यस्तो पनि हुन्छ जसमा बीमा कम्पनीले मेच्युरिटी रकम त दिन्छन्, तर ती प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा कदापि हुँदैन। कतिपय जीवन बीमा कम्पनीहरूमा केही प्लानहरू छन् जुन प्लान अन्तर्गत प्रिमियम रकम एकदम कम लाग्छ, मेच्युरिटी अमाउन्ट पनि दिन्छन् लास्टमा जब बीमा अवधि पुरा हुन्छ, तर त्यो प्लान अन्तर्गत लोन या सरेन्डरको सेवा सुविधा नहुँदो रहेछ। र कतिपय एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत बोनस पनि नहुँदो रहेछ, लोन पनि नपाउने, सरेन्डरको सेवा सुविधा पनि नपाउने र बोनस पनि नपाउने, एक मात्र मेच्युरिटी अमाउन्ट पाउने। त मेरो भन्नुको मतलब के छ कि मोटामोटी तपाईँ के कुरा बुझ्नु साथीहरू कि टर्म इन्स्योरेन्स अन्तर्गत जब बीमितको मृत्यु हुन्छ बल्ल त्यो कन्डिसनमा बीमा कम्पनीले रकम दिने हो, त्योभन्दा पहिला रकम दिने छैन टर्म इन्स्योरेन्स अन्तर्गत। यो मोटामोटी जानकारी तपाईँ राख्नुहोला। र एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत यदि तपाईँ बीमा कम्पनीबाट कुनै प्रकारको रकम प्राप्त गर्नुहुन्छ, बीमा अवधि समाप्ति अगाडि नै तपाईँ केही रकम प्राप्त गर्नुहुन्छ, example money back plan. Money back plan अन्तर्गत जीवन बीमा कम्पनीहरूले के गर्छ कि बीमा अवधि समाप्ति हुनु अगाडि बीमाङ्क रकमको केही रकम प्रतिशतको रूपमा, अग्रिम रूपमा, किस्ताबन्दीको रूपमा बीमितलाई दिने गर्छ। हरेक एक एक वर्षमा, हरेक दुई दुई वर्षमा, हरेक तिन तिन वर्षमा, हरेक चार चार वर्षमा या हरेक पाँच पाँच वर्षमा या एकमुष्ट मेच्युरिटी अमाउन्ट दिनेछ लास्टमा। बीमा कम्पनीबाट तपाई जुन कारणले पनि यदि केही रकम प्राप्त गर्नुहुन्छ भने, चाहे त्यो रकम बढी होस् या कम होस्, केही न केही यदि तपाई बीमा कम्पनीबाट रकम प्राप्त गर्नुहुन्छ भने बुझिहाल्नुहोस्, सम्झिहाल्नुहोस् कि तपाईले एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत बीमा गराउनु भएको छ। एन्डोमेन्ट इन्स्योरेन्स अन्तर्गत मानिसको मृत्यु होस् या नहोस्, मृत्यु भएमा जीवन बीमाको अवधिभित्र बीमितको मृत्यु भएमा तापनि बीमा कम्पनीले रकम दिन्छ नि दिन्छ। र मृत्यु भएन, बीमित सकुशल हुनुहुन्छ, बीमित जीवितै हुनुहुन्छ र बीमा अवधि पुरा भइहाल्यो, त जब बीमा अवधि पुरा हुन्छ त्यो बेलामा पनि बीमा कम्पनीले एक मुष्ट मेच्युरिटी अमाउन्ट दिनेछ। त एन्डोमेन्ट प्लान अन्तर्गत मृत्यु होस् या नहोस् बीमा कम्पनीले रकम दिन्छ नि दिन्छ, तर टर्म इन्स्योरेन्स अन्तर्गत बीमा अवधिभित्र बीमितको मृत्यु भएमा बल्ल रकम पाउनेछ, अन्यथा पाउने छैन। त कम्प्लिट भयो साथीहरू। आज यो भिडियोको माध्यमबाट टर्म इन्स्योरेन्स र एन्डोमेन्ट इन्स्योरेन्सको बारेमा तपाईले कम्प्लिट सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ। नमस्ते, धन्यवाद।